नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष सपना शास्त्रसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएको छु। यदि हजुरहरू पनि राति शयन गरिरहेको अवस्थामा यी र यस्ता सपनाहरू देख्नु भएको छ भने के र कस्ता किसिमका फलहरू हुन्छन्, यी सपना देख्नुभयो भने कसैलाई पनि नसुनाउनुहोला। हजुरको जिन्दगीमा अत्यन्त ठुला किसिमका उन्नति, प्रगति र हजुरका प्रमोसन आदि र अत्यन्त ठुलो कृपा हजुरलाई भगवानको हुँदैछ। यी र यस्ता सपनाहरू देख्नु भएको छ भने कृपया कसैलाई पनि नसुनाउनुहोला। सर्वप्रथम आउँ, सपना कति बेला देख्नुभयो भने सपना जति सको छिटो पुरा हुन्छ भनेर स्वप्न शास्त्रमा के कुराहरू बताइएका छन् यसको बारेमा चर्चा गरौँ। लगभग हजुरले रातिको पहिलो प्रहरमा सपनाहरू देख्नुभयो भने फल आउनलाई अलि धेरै समय लाग्दछ। पहिलो प्रहर भनेको हजुर राति 9 बजे सुत्नुहुन्छ भने करिब 3 घन्टाको समयमा हजुरले सपना देख्नुभयो भने फल आउनलाई अलि लामो टाइम लाग्छ अथवा 1-2 वर्ष चाहिँ फल प्राप्ति हुनको लागि समय लाग्न सक्ने स्वप्न शास्त्रमा बताइएको छ। त्यसै गरी दोस्रो प्रहर भनेको हजुरको राति 12 बजेदेखि करिब 3 बजेसम्मको अवस्थामा यदि सपनाहरू देख्नुहुन्छ भने फल हजुरले केही महिनामा नै 2-4 महिनामा नै त्यसको फलहरू प्राप्ति गर्न सक्नुहुन्छ भने राति तेस्रो प्रहरमा यदि हजुरले सपना देख्नुभएको छ, बिहान 3 बजेदेखि 5 बजेसम्म ब्रह्ममुहूर्तको छेउछाउमा नै सपनाहरू देख्नुभएको छ भने हजुरले त्यसको फल अत्यन्त छिटो 10-15 दिन 2-4 दिनमा नै ती सपनाहरूको फल हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। अत्यन्त छिटो त्यो सपनाको फल प्राप्ति गर्नुहुन्छ। यदि हजुरले नराम्रो सपनाहरू देख्नुभएको छ भने बिहान उठेर आफ्ना देवपितृहरूको नाममा, भगवानहरूको नाममा, आफ्ना इष्ट देवताहरूको नाममा पूजा आराधना केही चिजहरू अर्पण गर्नाले नराम्रा सपनाहरू समाप्ति हुने भन्ने किसिमका कुराहरू शास्त्रमा उल्लेख भएका छन्। यी कुराहरू विचार गर्नुहोला। विशेष गरेर मैले आज हजुरहरूलाई 7वटा सपनाको बारेमा चर्चा गर्न गइरहेको छु। कुन सपनाको के फल हुन्छ र यी सपनाहरू अत्यन्त राम्रो किसिमका सपनाहरू हुन्। यी सपना यदि हजुरले देख्नुहुन्छ भने कसैलाई पनि नसुनाउनुहोला। यदि हजुरले राति सुतिरहेको बेलामा देवी देवताहरूको दर्शन गर्नुहुन्छ, कसैले देवीको, कसैले शिवजीको, कसैले नारायणको, कसैले सूर्यको, कसैले गणेशको अथवा अन्य अन्य देवी देवताहरूको दर्शन गर्नुभएको छ भने अत्यन्त राम्रो फल आउनेवाला छ भन्ने किसिमका कुराहरू हुन्छन्। यदि हजुरले पूजा गरिराखेको सपनाहरू देख्नुहुन्छ, भगवानसँग जोडिएका, जस्तै हजुरले पूजाको सामग्रीहरू बनाउँदै गरेको सपनाहरू देख्नुहुन्छ, पूजाका फुलहरू टिपिराखेको सपना देख्नु भएको छ भने अत्यन्त राम्रो किसिमका कुराहरू मानिन्छ है। बत्तीहरू देख्नु भएको छ भने पनि हजुरको मनोकामना जति सको छिटो परिपूर्ति हुँदैछ, मनोकामना पुरा हुँदैछ भन्ने किसिमको कुराहरू गर्दछ। धार्मिक रूपका सपनाहरू देख्नु अत्यन्त राम्रो भनेर बताइएको छ स्वप्न शास्त्रमा। यो सपना देख्नु भएको छ भने कृपया कसैलाई पनि नबताउनुहोस्, हजुरको मनोकामना पुरा हुनेवाला छ। मनोकामना पुरा हुने बेलामा यदि हजुरले कसैलाई सुनाउनु भयो भने त्यसको बाधक हजुर भइदिन सक्नुहुन्छ अथवा हजुरको बोली त्यसको बाधक भइदिन सक्दछ। हजुरको लक खुल्दैछ, भाग्यको उदय हुँदैछ। यदि हजुरले राति देवी देवताहरूको दर्शन गर्नुभएको छ भने कसैले पनि नसुनाउनु होला पहिलो नम्बरमा। दोस्रो नम्बरमा हजुरले गाई देख्नुभयो, सेतो गाई देख्नुहुन्छ अथवा गाई बाछोसँगै देख्नुहुन्छ, दुध दिने गाई देख्नुहुन्छ, गाई हिँडिराखेको देख्नु भएको छ भने अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। गाई दुहुँदै गरेको, गाई होइन त्यो बाछोसँग देख्नु भएको छ अथवा गाई हिँड्दै गरेको, चर्दै गरेको, केही खाँदै गरेको, जे जस्तो किसिमको सपना देख्नु भएको छ, जुनसुकै रङको गाई देख्नु भएको छ भने पनि हजुरको लागि अत्यन्त राम्रो किसिमको सपना हो। यसले के गराउँदछ भन्दाखेरि धन धान्य वृद्धि, घर परिवारमा सुख शान्ति समृद्धि र पुण्य प्राप्तिसँग सम्बन्धित कुराहरू गराउन चाहिरहेको छ। यी सपनाहरू देख्नु भएको छ भने पनि हजुरले कृपया कसैलाई पनि नबताउनु नै हजुरको लागि अत्यन्त लाभप्रदायक, अत्यन्त हजुरको जिन्दगीमा राम्रा किसिमका कुराहरू हुँदैछन्, राम्रो सङ्केत हो। यो सपना कसैलाई पनि नबताउनुहोला। अर्को नम्बरमा रहेको छ हजुरले नदी, ताल, पानी देख्नु भएको छ भने यो सपना कसैले नबताउनुहोस्। नदी बगिराख्नु भएको छ, कञ्चन झरनाहरू हजुरले देख्नुभएको छ, स्थिर भएको पानीहरू देख्नुभएको छ, तलाउहरू देख्नुभएको छ, सफा पानीहरू देख्नुभएको छ, अत्यन्त राम्रो भनेर बताइएको छ। अथवा हजुरले धाराको पानी झर्दै गरेको देख्नुभएको छ, हैन, अथवा पानी पर्दै गरेको देख्नुभएको छ भने अत्यन्त धेरै राम्रो मानिन्छ। विशेष गरेर बगिरहेको पानीलाई चाहिँ अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। यसको फल के हुन्छ त भन्दाखेरि हजुरको पानी र मन, पानी भनेको चन्द्रमासँग सम्बन्धित भएको कारणले गर्दाखेरि हजुरको मनमा भएका विभिन्न असङ्ख्य समस्याहरू समाप्ति हुँदै गरेका छन्। जस्तो किसिमबाट पानी एउटा धारमा बगिरहेको छ, यस्तै किसिमबाट हजुरको मनमा भइरहेका असङ्ख्य समस्याहरू पनि समाप्ति हुँदैछन्। हजुरको मानसिक रूपका समस्याहरू समाप्ति हुँदैछन्। हजुरलाई कुनै त्यस्ता किसिमका रोगहरू लागिरहेको छ भने रोगहरू समाप्ति हुँदैछ, रोग ठिक हुँदैछ भन्ने किसिमको सङ्केत गर्दछ। विशेष गरेर मानसिक मनसँग सम्बन्धित क्षेत्रका समस्याहरू चाहिँ समाप्ति हुँदैछन्। हजुरले इच्छाका चिजहरू परिपूर्ति हुँदैछन्, रोगहरू समाप्ति हुँदैछन् भन्ने किसिमको सङ्केत गर्दछ। त्यसैले कसैलाई पनि नसुनाउनु, अत्यन्त ठुलो लाभप्रदायक हजुरलाई बन्नेवाला छ। चौथो नम्बरमा रहेको छ फुल देख्नुभयो अथवा बगैँचा देख्नुभयो भने पनि अत्यन्त धेरै राम्रो मानिन्छ। बगैँचामा विभिन्न किसिमका फुलहरू फुलिरहेका छन्, त्यसमा रहने जस्तै कमलको फुल, हैन, त्यसै गरी ब्रह्मकमल आदि फुलहरू, त्यसै गरी हामीहरूले सयपत्री फुलहरू, दुबोहरू, हैन, के के देख्दछौँ, विभिन्न किसिमका वृक्षहरू देख्दछौँ, आँप पिपल आदिका वृक्षहरू देख्दछौँ भने पनि अत्यन्त राम्रो भनेर बताइएको छ। फुल बगैँचामा हजुर घुमिराख्नु भएको छ, त्यो अत्यन्त राम्रो सपना हो। यो सपनाले हजुरलाई के दिन्छ त भन्दाखेरि जीवनमा अत्यन्त धेरै उन्नति, प्रगति, खुसी, प्रेम, परिवारको भेटघाट यस्तो किसिमको सङ्केत गर्दछ। त्यसैले गर्दाखेरि बगैँचाहरू देख्नु अत्यन्त धेरै राम्रो, फुलहरू देख्नु अत्यन्त धेरै राम्रो भनेर बताइएको छ। काँडै काँडा देख्नु चाहिँ बगैँचामा फेरि काँडै काँडा देख्नु अत्यन्त नराम्रो मानिन्छ। जस्तो कमलमा काँडा पनि हुन्छ तर फुल पनि हुन्छ, तर काँडाको प्रभाव निस्तेज र फुलको प्रभाव तेज मानिने भएको कारणले गर्दाखेरि कमलको फुल देख्नु अत्यन्त राम्रो भनेर बताइएको छ, अत्यन्त राम्रो रहन्छ। यी सपनाहरू पनि हजुरले कसैलाई नबताउनुहोला। अर्को नम्बरमा रहेको छ हजुर पहाड चढिराख्नु भएको छ। हजुर बिस्तारै बिस्तारै उकालो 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 चढ्दै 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 चढ्दै, जस्तै हुन्छ नि देवी देवताहरूको मन्दिरहरू हजुर जानको लागि पहाड चढ्नु भएको छ अथवा कुनै न कुनै कारणले हजुर पहाड चढ्नु भएको छ, उकालो चढ्नु भएको छ भने अत्यन्त धेरै राम्रो मानिन्छ। त्यसै गरी हजुर ओह्रालो झर्दै हुनुहुन्छ भने अलि नराम्रो सङ्केत गर्दछ। हजुर उकालो चढ्नु भनेको जिन्दगीमा हजुरको के हो त भन्दाखेरि प्रमोसन, पदोन्नतिहरू हुने, मान सम्मान, पद प्रतिष्ठा, आर्थिक वृद्धि यस्ता किसिमका कुराहरू गर्दछ। कार्यक्षेत्र आदिमा अत्यन्त धेरै छिटो प्रगतिका सङ्केत गर्दछ। हजुर उकालो चढ्नु अत्यन्त धेरै राम्रो मानिन्छ। हजुर उकालो चढ्दै हुनुहुन्छ, हजुर माथि थकाइ पनि लाग्दछ, थकाइ लागे पनि हजुर जुन ठाउँमा पुग्न पर्ने त्यो गन्तव्यमा पुग्नु भएको छ भने हजुरको व्यवहारिक जीवनमा पनि हजुर जुन ठाउँमा पुग्न पर्ने हजुरलाई अभिलाषा एउटा मनमा इच्छा लागिरहेको छ, त्यो इच्छा छिट्टो नै पुरा हुँदैछ भन्ने किसिमको सङ्केत हो। त्यसैले हजुरलाई यस्ता किसिमका सपना देख्नु अत्यन्त धेरै राम्रो मानिन्छ, कसैलाई पनि नसुनाउनुहोला। अर्को नम्बरमा रहेको छ सपनामा हजुरले सर्प देख्नु। सपनामा सर्प, कालो सर्प बाहेक अन्य सर्पहरू भनेको नागको प्रतीक अथवा शिवजीको हैन साथमा रहने सर्प भइदिएको कारणले गर्दाखेरि नागहरू देख्नु अत्यन्त धेरै राम्रो मानिन्छ। कालो नागलाई चाहिँ अलिकति सङ्केत नराम्रो किसिमका कुराहरू पनि गरिन्छ भने कालो नाग बाहेक अन्य सर्पहरू देख्नु अत्यन्त धेरै राम्रो मानिन्छ। यसको फल के हुन्छ भन्दाखेरि धन सम्पत्तिमा वृद्धि, अत्यन्त हजुरका ठुला ठुला महत्त्वपूर्ण कामहरू चाहिँ छिट्टै बन्दैछन् अथवा ठुल्ठुला अवसरहरू हजुरलाई छिट्टै आउँदैछन्। कामको अवसर होला, जागिरको अवसरहरू होला, आर्थिक कतै लगानी गर्ने अवसरहरू हुन सक्दछन् हैन। हजुरका रोकिएका कामहरू सफलता हुनेतर्फ अगाडि बढ्ने त्यस्तो किसिमको अवसर हुन सक्दछ। अवसरहरू हजुरलाई जति सक्दो छिटो प्राप्ति हुने किसिमको सङ्केत गर्दछ। यदि हजुरले सपनामा सर्प अथवा नाग देख्नुभयो भने, कालो बाहेक अन्य सर्पहरू देख्नुभयो भने हजुरलाई यस्ता अवसरहरू आउँदछन्। हजुरले यो सपना कसैलाई पनि नबताउनुहोला। त्यसै गरी सातौं नम्बरमा रहेको छ चम्किराखेको, जस्तै बत्ती देख्नुहुन्छ, सूर्यको जस्तो जो उज्यालो हुन्छ नि, हो त्यस्तो सूर्य चम्की जस्तो, चन्द्रमा चम्किए जस्तो उज्यालोपन्ता प्रकाशहरू, दियो बलिराखेको, बिजुलीका लाइटहरू बलिराखेको। अँध्यारो देख्नुभयो भने नराम्रो मानिन्छ भने उज्यालो देख्नुभयो भने अत्यन्त धेरैमा राम्रो मानिन्छ। जस्तै सूर्यका किरणहरू प्रवेश गरेका हुन सक्दछन्, चन्द्रमाका किरणहरूले उज्यालो छाइराखेको कुराहरू हुन सक्दछ, बत्ती बलिराखेको, अँध्यारो ठाउँ छ बत्ती बलेको देख्नुभयो, अँध्यारो ठाउँ छ, हजुरले जब सपना देख्न लाउनुहुन्छ अथवा हजुर त्यहाँ पुग्नुहुन्छ लाइट बलेर उज्यालो देख्नुहुन्छ, त्यो भनेको हजुरको के हो त भन्दाखेरि ज्ञानको वृद्धि, हजुरको अन्धकार भएको मन मस्तिष्कमा ज्ञानको वृद्धि हुँदैछ, यस प्राप्ति गर्दै हुनुहुन्छ, कीर्ति प्राप्ति गर्दै हुनुहुन्छ, भाग्यको वृद्धि हुँदैछ, ज्ञानको वृद्धि हुँदैछ, अध्ययनको वृद्धि हुँदैछ, हजुरको पढाइ सफलता स्थानमा पुग्न चाहिरहेको छ भन्ने किसिमको सङ्केत गर्दछ। यदि यस्ता किसिमका सपनाहरू देख्नुभयो भने पनि कसैलाई नबताउनुहोस्। कृपया दर्शक मित्रहरू, हजुरले राम्रा राम्रा सपनाहरू देखिराख्नु भएको छ, तर राति नै के गर्दछौँ त भन्दाखेरि ओहो मैले त यस्तो सपना देखेँ नि भनेर हाम्रो छर छिमेकलाई अथवा आफ्नो पार्टनरहरूलाई अथवा बिहान उठ्दा बित्तिकै आफूभन्दा कमजोरी व्यक्तित्वहरूलाई यी र यस्ता किसिमका सपनाहरू हामीले सुनाउँदैछौँ भने अवश्य पनि गल्ती गरिराखेका छौँ। यी सपनाहरू कसैलाई पनि नसुनाउनु नै श्रेयस्कर रहन्छ भनेर हाम्रो स्वप्न शास्त्रमा उल्लेख गरिएको छ। दर्शक मित्रहरू, हजुरहरू पनि यी र यस्ता किसिमका सपनाहरू देख्नुभएको छ अथवा छैन, कस्तो किसिमको सपनाहरू देख्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुलिदिनु होला। हजुरले कमेन्ट गर्नुभयो भने हामीहरू हजुरहरूकै कमेन्टहरूका प्रत्युत्तर अवश्य पनि दिने नै छौँ। हाम्रो यो मेहनतको लागि कृपया लाइक कमेन्ट गर्न नभुलिदिनु होला। कार्यक्रम आफ्ना साथीभाइ इष्टमित्रहरूसम्म पुर्याउनको लागि, ज्ञान बाँड्नको लागि सेयर गरिदिन पनि नभुलिदिनु होला। हस् त नमस्कार।